हेलो, कुरा बुझ्दै हुनुहुन्छ? सेकेन्ड टाइम चढ्ने उसले निर्णय लियो, एक तालमा भएन तर उनी गिभ अप गरेन। एक तालमा त्यो नानी उठेन, गिभ अप गरेन। सो मेनी टाइम्स हामीले एक ताल दिन्छ, फर्स्ट राम्रो एफोर्ट दिन्छ, त्यहाँदेखि भएन के छ नहुने रहेछ, तर उसले गिभ अप गरेन, उसले गिभ अप गरेन, उसले गिभ अप गरेन। हेलो जवान, don't give up, don't give up. एक ताल भएन होला, गिभ अप गर्ने कुरा होइन। फेरि सेकेन्डचोटि गर्न उभिनुहोस्, फेरि सेकेन्डचोटि गर्न उभिनुहोस्। आश्चर्य कर्मले तपाईँलाई पर्खिराखेको छ। तपाईँको सही फैसला नि ले नि आश्चर्य कर्मलाई जन्माउँछ। आमेन। तपाईँले जब सही फैसला गर्नुहुन्छ नि त्यति बेला नि तपाईँको जीवनमा छ। सुन्नुहोस्, प्रभुले तपाईँलाई नि पुस गर्नुहुन्न, गर भनेर यसो गरेर, या प्रभुले नि दिलमा लगेर आँट उफ्रेन भने ठेली पनि दिनुहुन्न। उहाँले चाहिँ तपाईँलाई चोइस दिएको छ। मलाई खुब मनपर्छ जब बाइबल पढ्छु, अघि पनि त्यो एउटा घटनालाई म हेरिरहेको थिएँ, मलाई मजा लागेको थियो गहिरो कुरालाई। अनि त्यो गहिरो कुरा चाहिँ मैले के कुरा पाएँ छु, मलाई मजा लाग्यो। म यत्रो वर्ष त्यो ठाउँबाट प्रचार गरेँ। अहिले प्रभुसँग मसँग बोल्नुभयो, त्यो विधवाको लेभललाई हेर्न, तैँले एलिसाको लेभललाई पुरा याद गर्छस्, तर विधवाको लेभललाई तैँले कहिले पनि याद गरिनस्। त्यहाँदेखि मैले भने, प्रभु के छ भन्नुभएको, मैले किन विधवाको लेभललाई चाहिँ के चाहिँ याद गरिनँ? अनि मलाई नि दोस्रो राजाको 4 अध्यायको नि त्यो खण्डलाई प्रभुले मसँग बोल्नुभयो। म एकछिन पढ्नु पऱ्यो, त्यहाँदेखि म तपाईँलाई यसलाई एक्सप्लेन गर्छु प्रभुले मलाई के भन्नुभयो भन्ने कुरालाई। दोस्रो राजाको किताब त्यसको नि 4 अध्यायको 32 अनि 33 पद, 32 and 33 verse. दोस्रो राजा, म यसलाई पढ्दै जान्छु 35सम्म। राम्रो तपाईँले वर्ड टु वर्ड त्यहाँनिर ध्यान दिनुहोस्। यहाँ यसो लेखेको छ, जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखे, एकछिन म माथि 4 को 5 पदलाई म पढ्न चाहन्छु ल। पहिला 3 अनि 4 पढौँ, त्यहाँदेखि म तल पनि आउँछु। पहिला मैले भन्न चाहेको छ पहिला 4 को 3 अनि 4 पद अनि 5 पद, त्यहाँदेखि म 32 र 33 पनि आउँदैछु। 4 अध्याय नै पल्टाइराख्नुहोस्, 3 र 4 हेरौँ पहिला। एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्तो भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्नो छोरालाई भित्र राखेर ढोका लगाइन् र उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। आमेन। यहाँनिर नि यो लेडीको कुरा तपाईँलाई याद छ, अगमवक्ताको विधवा हो। सुन्नुहोस् है, म आज यो खण्डलाई पढ्दै थिएँ, प्रभुले मलाई के भन्नुभयो भन्दैला नि, तैँले अगमवक्तालाई मात्र तैँले हाइलाइट गर्छस्, तर यो लेडीलाई हेर, यो लेडीले नि उसको नि भुडुल्काको यति नै तेल, ए यति त थिएन होला योभन्दा त है, सायद कम्ती थियो होला, तर यहाँ तेल पाएँ मैले एउटा उदाहरण। यो तेललाई हेर्नुहोस् यति बेला। अब यो तेललाई चाहिँ के भन्दैछ अगमवक्ताले, के भन्दैछ, ठुल्ठुलो भाँडामा घोप्टाइदिनु अनि त्यो भाँडा भरिन्छ। यदि यति तेल छ, लास्ट बाँचेको यति तेल छ, भाँडामा अझै घोप्टा भन्यो भने चाहिँ नि कस्तो चाहिँ त्यो लेडीले फैसला गर्नुपर्ने हुन्छ? दोमन हुन्छ कि हुँदैन भन्नुहोस् त? घोप्टाउँदा भरेन भने यस्तो त कहिले भएको छैन, हुन्छ के हौ? त नि घोप्टा मात्रै भनेको अगमवक्ताले, घोप्टाउनु नघोप्टाउनु चाहिँ नि विधुले फैसला गर्नु पर्थ्यो। अगमवक्ताले भर्छ भन्नुभयो, भर्ने काम चाहिँ नि त्यो प्रफेटको विडोले गर्नु पर्थ्यो। उसले नि गर्दिनौ, यो चाहिँ नभएको कुरा हो, सकेको कुरा, तर उसले फैसला गरे, उसकोमा जे छ त्यो कुरालाई नि रित्याउँछु भनिकन त्यसले आश्चर्य कर्मलाई जन्माए। उनी रित्तेकोदेखि नि भर्ने ठाउँमा आइपुग्यो। रित्तेर बोलेको उसले, रित्तेर अगमवक्तालाई भन्छ, परमेश्वरको जन, मेरो बुढाले पनि परमेश्वरको भय मान्नुहुन्थ्यो, तपाईँ जान्नुहुन्छ, उहाँ मर्नुभयो। अनि हाम्रो जीवनमा सङ्कष्ट आयो, मेरो दुईटा छोरालाई साहुकारले लान लागेको छ, के छ तिमी कहाँ? तेल।
छिमेकीको रित्तो भाँडा लेखेर नि भर्न थाला। एकछिनमा नि ऊ रित्तेको लेडी कराउँदै थियो, तर एकछिन नि उसले फैसला गरे ऊमा भएको कुरालाई चलाउने। त्यसले नि उसले नि खाँचोको कुरालाई नि पुरा गर्ने लेडी बन्ने। कुरा बुझ्दै हुनुहुन्छ? आश्चर्य कर्मलाई जन्माउने लेडी बन्ने ऊ, खाँचोदेखि नि उठ्ने लेडी बन्ने एकैछिनमा। किन उसले फैसला गरे त्यही डाइमेन्सनमा, अपुगको डाइमेन्सनमा चाहिँ नि म रहँदिनँ, अपुगको ठाउँमा चाहिँ म जिउन चाहदिनँ, गरिबीमा चाहिँ म रहन चाहदिनँ, साहुकारले मेरो छोरालाई चाहिँ लगेको चाहदिनँ। त्यो लेडीले फैसला गरे त्यसकोबाट म कसरी बचाउँ मेरो छोरालाई। उसले कराई उठ्यो अगमवक्तासँग। अनि अगमवक्ताले त्यही भन्दैछ, तिमीमा भएको तेललाई नि रित्तिएको ठाउँमा भर। तपाईँ म चाहिँ यसो भन्थेँ होला, त्यस्तो भरिने भए त कति भरिसकेको हुन्थे भन्थ्यो होला तपाईँ म भए चाहिँ। तर यो लेडीले चाहिँ नि मानी। मेरो प्रियहरू, तपाईँ फैसला गर्नुहुन्छ स्वर्गको तरिकामा जिउने, तपाईँ फैसला गर्नुहुन्छ स्वर्गको तरिकामा जिउने, तपाईँ फैसला गर्नुहुन्छ उहाँले भन्नुभएको कुरामा नि पत्याइकन काम गर्ने। उहाँको काम गराइने तरिका भिन्दै छ मेरो प्रियहरू, तपाईँको तरिकासँग मिल्दैन, मेरो विचारसँग मिल्दैन। उहाँको महान कुरा छ। यो लेडीको विचारमा नि साथी नि कन्फ्लिक्ट भइरहेको थियो होला, माइन्डमा नि ब्याटल भइरहेको थियो होला, लडाइँ भइरहेको थियो होला विचारमा। तर त्यो लेडी नि सबै कुरालाई त्यागिकन के छ उसको भित्र उद्देश्य याद छ, साहुकारलाई नि दुईटा छोरा नदिने उद्देश्य यो छ, मेरो छोराहरू चाहिँ दास भएकोमा चाहदिनँ। आज जे भन्छ प्रभुले म त्यो गर्न रेडी छु, म त्यो गर्न रेडी छु, म मेरो छोरालाई बचाउन निम्ति म फैसला गर्छु। आज त्यस्तो पुस्ताले चाहिँ नि मर्दैको कुरालाई बचाउन सक्छ, त्यस्तो पुस्ताले चाहिँ नि जातिलाई बचाउन सक्छ, त्यस्तो पुस्ताले चाहिँ नि उकास्नु सक्छ उनीहरूलाई। त्यस्तो व्यक्ति चाहिन्छ जसले चाहिँ फैसला गर्छ, मेरो छोराछोरी चाहिँ साहुकारले नलजाओस्, दोस्रोले अन्धकारले चाहिँ नि यो पुस्तालाई चाहिँ नखोसेको होस्। कोही छ, कोही छ जसले चाहिँ फैसला गर्छ म बचाउँछु, अनि उसले नै परमेश्वरको तरिकामा जिउने फैसला गर्छ। यदि हामी परमेश्वरको सिस्टमभित्र आउने फैसला गऱ्यौँ भनेदेखिलाई आश्चर्य कर्मको कुरा नै सजिलो प्रकारले देख्न सक्नुहुन्छ। आमेन, आमेन। अनुहार देख्दैछ तपाईँको अलिक नहोला जस्तो देखिरहेको छु। हुन्छ हौ, सत्यता प्रचार गरेको हुन्छ, यति साह्रो सिरियस नहुनुहोस्, हुन्छ, विकास हुन्छ। साह्रो यस्तो तेरो स्वरले प्रभुले सुन्नु भएन, हुन्छ, अहिलेदेखि हुन्छ। इनफ्याक्ट सुरु हुँदैछ। जसले नि यो कुरालाई बुझिकन नि फैसला गर्न सुरु गर्नुभयो नि, रीतिको ठाउँमा नि भरिने कुरा सुरु हुन थाल्यो, मृत्युको ठाउँमा नि जीवन आउन सुरु हुन थाल्यो। किन याद छ? स्वर्गको कुरा चाहिँ नि अहिले यसै घडी यति नै बेला सुरु हुँदैछ। त्यो टाइम लाइनभित्र जुन विश्वासको साथमा हामी छिर्न थाल्छौँ नि, आश्चर्य कर्म भोलि हुने कुरा होइन, आश्चर्य कर्म अहिले हुने कुरा, अहिले हुने कुरा। म चाहिँ आश्चर्य कर्म भोलि हुन्छ भनेर जिएको होइन, म सेवकाई यसरी गर्दैछु अहिले हुन्छ भनेर, अहिले हुन्छ भनेर गरेको। भोलि हुन्छ भने म सुत्थेँ, आज थाकेको छु नि त, अहिले हुन्छ भनेर यहाँ ठाउँमा आएर बोल्न चाहेको। अनि म देख्दैछु अहिले सुरु हुँदैछ। आमेन, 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 आमेन। हरेक रित्तेको कुरालाई भर्न सुरु हुँदैछ। आमेन, आमेन। कसैले बचाउँछु भनेको नि उभियो भनेदेखिलाई नि नबचाउने त कुरै भएन, नबचाउने कुरा नै भएन। अघि नि मैले नि दोस्रो राजाको त्यही 4:32 र 33 पनि म तपाईँलाई सेयर गर्न चाहन्छु। सुन्नुहोस् है, अगमवक्ताले एउटा कुरालाई फैसला गरे, जुन कुरा चाहिँ परमेश्वरले यी मान्छेलाई भनेको पनि छैन। सुन्नुहोस् राम्रो प्रकारले, पहिला राम्रो सुन्नुहोस्, त्यहाँदेखि म बाइबल पढ्छु, किन पहिला म तपाईँलाई राम्रो बुझाउन चाहन्छु। अगमवक्ताले नि परमेश्वरको आवाज सुनेको पनि थिएन, अनि परमेश्वरले यो नानीलाई मार्छु पनि भनेको थिएन, यो मान्छेलाई अलिकति अगाडि भनेको पनि छ, परमेश्वरले मलाई यो कुरा रिभिल गर्नु भएन भनिकन। कुरा बुझ्नुभयो? परमेश्वरले त्यो सिजनमा केही कुरा रिभिल गरेको छैन। विधवाको छोरा मरे नि, एलिसाले फैसला गर्दैछ। के गर्दैछ याद छ? यो डेड बडीमाथि चाहिँ नि आफूलाई सुताउँछु, म माथि चढ्छु, आँखाको आँखामा आँखा लाउँछु, हातको हातमा, मुखको मुखमा। अनि उसले फैसला गर्दैछ उसको जीवनको ताप नि त्यो चिसो कटेको शरीरलाई नि तताउँछु भनिकन। यो मान्छे क्रेजी हो कि होइन? यो मान्छे अलिकति नि हामीभन्दा अलिकति बेसी नै गर्ने खालको हो कि रहेछ भन्नुहोस् त। हजुर, यहाँनिर अरू तरिकै नै छैन। तर यो मान्छेको नि अचम्मको तरिका छ। पढौँ नि त फेरि, मैले तपाईँलाई हावा बोलेको जस्तो हुन्छ फेरि। 32 अनि 33, जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखेका त्यस ठिटालाई मरिसकेको भेट्टाए। तिनी कोठाभित्र पसे, त्यो दुई मात्र भित्र गएर तिनको कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। त्यसपछि, मलाई मत पर्छ यहाँनिर, त्यसपछि भनेको छ, त्यहाँदेखि भनेको छ, त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख त्यसको मुखमा, आफ्नो आँखा त्यसको आँखामा, आफ्नो हात त्यसको हातमा राखेर तिनी त्यस बालकमाथि लमतन्न पस्रे। तब तिनी त्यसमाथि लमतन्न परे, त्यस बालकको शरीर तातिँदै तातो हुँदै गयो। एलिसाले उठे र कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे। तब त्यस ठिटाले 7 खेप छिउ काट्यो र आँखा खोल्यो। सुन्नुहोस् है, यो नानी बाँच्ने थिएन। प्रभुले यसो भनेको थिएन नि त, एजेकियललाई जस्तै यो मरेकोलाई गएर अगमबानी गर्दै बोल्ता बोल्ता। राम्रो बुझ्दोस् कुरा, राम्रो बुझ्दोस्, यसको डिफ्रेन्सिएटलाई तपाईँले बुझ्न जरुरी छ। यो मान्छेलाई नि, यो प्रफेटलाई नि प्रोफेसाइ नै गरेको छैन, यो प्रफेटलाई नि प्रकाश आएको छैन, यो प्रफेटलाई नि भनेको नै छैन गएर त्यो लमतन्न पस्रिनुपर्छ भन्ने बाइबलमा कहीँ पनि लेखेको छैन। सुन्नुहोस् है, गहिरो कुरा छ, कहीँ पनि लेखेको छैन। परमेश्वरले स्वर्गदूत पठाएर अब ए एलिसा केही न, don't worry, त्यो लमतन्न पसेर सुत्दा नि केही यस्तो त आफै उठिहाल्छ नि भनेको छैन। तर नि यो मान्छेले त्यो सिचुएसनलाई देखिकन नि एउटा अलग्गै फैसला गर्दैछ। त्यो सिचुएसनलाई देख्दाखेरि परमेश्वर बोल्नु भएको छैन, तर त्यो सिचुएसनलाई देख्दाखेरि उसले एउटा फैसला गर्दैछ। त्यो फैसला चाहिँ के छ यहाँ छ? जसरी पनि भए पनि त्यो बालकलाई जीवनमा फर्काउने। आमेन, आमेन। परमेश्वरले हेरिराख्नु भएको छ। त्यो मान्छेले कसो गर्यो होला? म त कल्पना गर्छु, भिजुअलाइज गर्छु। मरेको मान्छे छ, सानो केटा, अनि ऊ के गर्दैछ? अगमवक्ता माथिबाट चढ्यो, तातो तत शरीर हाम्रो तातो छ, मरेकोले चिसो हुन्छ, ततायो, तात्यो, बाइबलले त्यसै भनेको छ, तात्यो। त्यहाँदेखि फेरि अगमवक्ता झरेर हेऱ्यो, उठेन, dead body as it is. फेरि ऊ सेकेन्ड टाइम चढ्यो। उसले के गर्यो? सेकेन्ड टाइम चढ्ने उसले निर्णय लिएको हो नि त। हेलो, कुरा बुझ्दै हुनुहुन्छ? सेकेन्ड टाइम चढ्ने उसले निर्णय लियो, एक तालमा भएन, तर उनी गिभ अप गरेन। एक तालमा त्यो नानी उठेन, गिभ अप गरेन। सो मेनी टाइम्स हामीले एक ताल दिन्छौँ, फर्स्ट राम्रो एफोर्ट दिन्छौँ, त्यहाँदेखि भएन के छ, नहुने रहेछ। तर उसले गिभ अप गरेन, उसले गिभ अप गरेन, उसले गिभ अप गरेन। हेलो जवान, don't give up, don't give up. एक ताल भएन होला, गिभ अप गर्ने कुरा होइन। फेरि सेकेन्डचोटि गर्न उभिनुहोस्, फेरि सेकेन्डचोटि गर्न उभिनुहोस्, फेरि सेकेन्डचोटि गर्न उभिनुहोस्, फेरि सेकेन्डचोटि गर्न उभिनुहोस्। आश्चर्य कर्मले तपाईँलाई पर्खिराखेको छ। अगमवक्ता नि सेकेन्डचोटि नि के हुँदैछ? यो मान्छे नि फेरि पनि चढ्यो, के पनि भएन। तर नि सेकेन्डचोटि चढ्दै गर्दैछ, केही कुरा हुँदैछ, केही कुरा लाइफ फर्केर आउँदैछ। फर्स्टचोटि देखेन, फर्स्टचोटि देखेन, तर उसले नि सेकेन्डचोटि चढ्ने फैसला गर्यो। सेकेन्डचोटि नि त्यो परिस्थितिलाई नि जित्छु भन्ने फैसला गर्दैछ। आशा नभएको ठाउँमा नि त्यो मान्छेले आशालाई देख्दैछ। जीवन नभएको ठाउँमा नि यो मान्छेले जीवनलाई देख्दैछ नि, फैसला गर्दैछ। चेन्ज आउँछ, मृतक जीवनमा फर्किन्छ भने नि यो मान्छेले नि फैसला गर्दैछ। परमेश्वरले उसको जीवनलाई देखिकन नि त्यो बालकमा नि जीवन फर्काइदियो। किन उसले चाहँदैछ जीवनमा फर्कोस् भन्ने कुरा।
यो पुस्ताले मर्नु दियो भने मर्छ, तर यदि यो पुस्ताले भन्छ प्रभु मर्नु हुँदैन, यो सब फर्किनुपर्छ भनेले नि आज तपाईँ उभिनु भयो भने चाहिँ नि मान्छे फर्किन्छ। आमेन। त्यस्तो मान्छे चाहियो, त्यस्तो मान्छे चाहियो, त्यस्तो मान्छे चाहिएको यस पृथ्वीमा। त्यस्तो मान्छेको खाँचो छ मेरो प्रियहरू, जसले भन्छ प्रभु म मर्न दिँदिनँ, म गिभ अप गर्दिनँ, यो मान्छे मरेको छ, त म फेरि पनि लमतन्न हुन तयारी छु, म नि त्यो ठाउँमा नि फेरि पनि जानु तयारी छु, म यहाँनिर नि लड्न तयारी छु, म उभिने मात्र होइन, म नि यो मरेको ठाउँमा नि लमतन्न हुन्छु, म तयारी छु। तर यो नि यो फ्ल्याट सर्फेसमा यसरी लडेको व्यक्ति चाहदिनँ, तर प्रभु यहाँदेखि उठेको व्यक्ति म चाहन्छु। यो मान्छेले नि लडेकोलाई नि उठेको देख्दै थियो। के देख्दै हुनुहुन्छ तपाईँको परिस्थितिलाई? तपाईँले फैसला गर्नुहुन्छ मृतक जीवनमा फर्कोस् भन्ने कुरालाई। तपाईँले फैसला गर्नुहुन्छ पापमा मरेको मान्छे चाहिँ फर्किन्छ भन्ने कुरालाई। के तपाईँले फैसला गर्दै हुनुहुन्छ यो मान्छेलाई जसरी नै बचाइ छाड्छु? यो मान्छेको फैसला चाहिँ के छ याद छ? अहिले राइट वर्ड पाएँ, जसरी पनि बचाइ छाड्छु, एनी कस्ट, एनी कस्ट। परमेश्वर यो मान्छे चाहिँ नि ब्याक टु the लाइफमा फर्केर आउनुपर्छ। को छ त्यो मान्छे? खोइ त्यो मान्छे कहाँ छ? त्यो मान्छे को छ यस कोठाभित्र जसले भन्छ आजको साँझ म रेडी छु प्रभु, म रेडी छु, म रेडी छु, म निर्णय गर्छु, म मरेकोलाई हेर्ने र गाड्ने होइन, त म मरेकोलाई चाहिँ बौरो उठाउने व्यक्ति बनिन्छु। प्रभु त्यो व्यक्ति चाहिँ म बनिन्छु। आज तपाईँको फैसलाले नि स्वर्गले नि कदर गर्छ। तपाईँभित्र भएको नि त्यो प्यासनले नि स्वर्गले नि हेर्छ मेरो प्रियहरू। मेबी संसार अतली ऱ्याममा हेर्दै गर्दाखेरि नि पक्ला जस्तो देखिन्छ होला, तर तपाईँले गर्दै गरेको कुराले नि तपाईँको बाबुलाई चाहिँ प्रसन्न तुल्याउँछ। अनि बाबुले भन्छ यसले मृत्युलाई मन पराउँदैन, यसले चाहिँ मृत्युको लागि जीवन फर्काउन मन पराउँछ, म यसको इच्छालाई पुरा गरिदिन्छु। यसले जुन फैसला गर्यो यसको फैसलालाई चाहिँ नि म मोहर लगाइदिन्छु, ओके भनिकन म यसको डिसिसनलाई चाहिँ ग्रान्ट गरिदिन्छु, आज पुरा हुन्छ भनिकन। मेरो प्रियहरू, यस्तो पुस्तालाई नै प्रभुले हेर्दै हुनुहुन्छ। आमेन। आजको साँझ त्यो ठाउँमा हामी आइपुगेका छौँ, त्यो ठाउँमा जसले चाहिँ यो कुरा भन्छ, प्रभु म उठाउने व्यक्ति बनिन्छु, म त्यो डाइमेन्सनमा आउँछु, म चाहिँ मेरो लागि जिउँदिनँ, मेरो आफ्नै कुराको लागि मात्रै होस् भन्ने कुरा होइन, तर प्रभु यस्तो मरेको लागि पनि म उठाउने व्यक्ति बनिन्छु। यो चाहिँ तपाईँको निर्णय हो, तपाईँको निर्णय हो, तपाईँको निर्णय हो। तपाईँ नझुक्ने, नलड्ने, उठ्ने तपाईँको निर्णय हो। अझ यो निर्णयले चाहिँ नि स्वर्गीयलाई सुन्ने व्यक्ति बनाउँछ। अर्को हप्ता यसको अर्को डाइमेन्सनको कुरालाई सेयर गरौँला। आउनुहोस्, हामी प्रार्थना गरौँ।